भने जीवन सिद्धिमा समय लाग्दैन, जिब्रोमा जीवन र मृत्युको शक्ति छ। यति महत्त्वपूर्ण समय मलाई केही भनाइहरू राख्न दिनुभएकोमा धन्यवाद आयोजकज्यू। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यस कार्यक्रममा विभिन्न संस्थाहरूबाट पाल्नुभएका विभिन्न प्रतिनिधित्वज्यूहरू, सञ्चारकर्मी साथीहरू र सुरक्षा निकायबाट प्रतिनिधित्व गर्नुभएका सुरक्षाकर्मी साथीहरू, त्यसै गरी यस कार्यक्रमलाई सभ्य र भव्य तरिकाबाट सम्पन्न गर्नका लागि सहभागिता जनाउनुभएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार। मेरो नाम सलिना ढकाल। हामीले यस 5 दिने महिलाहरूको व्यक्तित्व विकासका लागि उद्घोषक तालिममा 5 दिनको बसाइमा हामीले 4 दिन त पार गरेर आइसकेका छौँ। आज यस पाँचौँ दिनमा हामीले 4 दिनसम्म के के कुराहरू सिक्यौँ त भन्ने विषयमा म आफ्नो अनुभवहरू केही सेयर गर्न चाहन्छु। व्यक्तिलाई तालिमले नै परिवर्तन गराउँछ। जस्तो कि हामीले 4 दिनसम्म मलाई सुरुकै दिनमा यहाँ आएर केही कुराहरू भन्न लाउनु भएको थियो भने मैले बोल्न सक्दिनँ थिएँ, किनकि 4 दिनपछि मैले आज बोल्न सकेँ। एउटा परिवर्तनको पात्र म पनि हुँ। त्यसको लागि परिवर्तनको पात्र म पनि हुँ। यस कार्यक्रम सञ्चालन गर्नुभएको थाहा कला केन्द्र र यस कार्यक्रमको प्रशिक्षकको रूपमा रहनुभएको रूपक कालिदास सरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीले यस कार्यक्रमबाट के के कुराहरू सिक्यौँ त भन्ने विषयमा म केही कुराहरू आफ्नो भन्न चाहन्छु। हामीलाई डर हुन्छ, हामीलाई हरेक क्षेत्रमा डर लाग्छ, हामीलाई बोल्नमा डर लाग्छ। सबैभन्दा सुरुमा हामीलाई कसैले केही भन्ने हो कि, कसैले केही गर्ने हो कि भन्ने विषयमा हामीलाई सुरुमा सबैभन्दा डर भनेकै हाम्रो त्यो हो। त्यही कारणले हामी महिलाहरू सधैँ पछाडि परिरहेका छौँ। हामीलाई बोल्न अरूले केही भन्छ कि केही गर्छ कि भन्ने डरले हामी बोल्न अगाडि आउँदैनौँ र आफूभित्र भएका समस्याहरू त्यसरी नै दबाएर राख्ने गरिरहेका छौँ। त्यसैले हामी महिलाहरू सधैँ पछाडि परिरहेका हौँ। एउटा बोल्न सम्बन्धी डर भयो, फेरि अर्को हामीलाई मर्नदेखि डर लाग्छ, मर्नदेखि पनि डर लाग्छ, अर्को भगवान्देखि पनि डर लाग्छ। हामीलाई त्यहाँ भगवान्को मूर्तिमा गएर लाताले हान भन्यो भने हामी हान्न सक्दैनौँ, किनकि हामीलाई भगवान्देखि बच्चैदेखिबाट भगवान्लाई मान्नुपर्छ भन्ने कुराहरू सिकाउँदै आउनुभएको छ। यस्तै गरी भगवान्लाई मान्नुपर्छ भन्ने कुरा सिकाउने क्रममा हामीलाई राम्रो कुराहरू अगाडि गएर बोल्नुपर्छ, कोहीदेखि डराउनु हुँदैन भन्ने कुराहरू सिकाउनु भएको भए हामीलाई यो तालिमको आवश्यक पर्दैन थियो होला सायद। त्यही भएर हामीले यो तालिम सञ्चालन गर्नुभएकोमा म धेरै नै खुसी छु। यस तालिममा भाग लिन पाउँदा पनि मलाई खुसी लागेको छ। त्यस्तै गरी अर्को हामीलाई उचाइदेखि पनि डर लाग्छ। अनि अर्को त्यस्तै गरी अर्को डर भनेको हाम्रो उचाइदेखि डरपछि हामीलाई अँध्यारोदेखि पनि डर लाग्छ। हामी अँध्यारोमा जान सक्दैनौँ राति एक्लै। हामीलाई 12 बजे त्यो खोलामा गएर बस भन्यो भने हामी जान सक्दैनौँ, किनकि हामीलाई के कन्सेप्ट छ भने त्यहाँ भूत हुन्छ, हामी त्यहाँ जान हुँदैन भन्ने कन्सेप्ट छ। त्यही भएर हामी एउटा अन्धकारदेखि पनि डराउँछौँ। भनिन्छ नि जीवनमा अगाडि बढ्नु छ भने जमिन होइन जुन हेर्नुपर्छ अरे, किनभने हामीले विगतमा के गर्यौँ, भनेर त्यो विगतको गल्तीहरूलाई कोट्याएर बस्यौँ भने हामी कहिले पनि जीवनमा अगाडि बढ्न सक्दैनौँ। किनकि हामीले विगतको कुरा होइन, अब आगामी दिनमा हामीले के गर्नुपर्छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी अर्को हामीले जीवनमा सफल बन्नका लागि कलम, कदम र कसमको आवश्यक पर्छ। कलम भनेको के हो भने कलमले हामीले जीवन हामीले कस्तो ढङ्गबाट सञ्चालन गर्ने भन्ने कुरा हाम्रो कलमले कोर्ने गर्छौँ। त्यही भएर नै हामीले सानैदेखिबाट शिक्षा लिँदै आएका हौँ। अनि त्यसै गरी अर्को के भने कदम, कदम हामी कुन कुन ढङ्गबाट अगाडि बढ्ने त, हामीले कुन कदम चालेर अगाडि बढ्न सक्छौँ। हामीले कदम चाल्ने भन्दैमा गलत कदम चालेर त अगाडि बढ्न सक्दैनौँ नि त। त्यस्तै गरी अर्को रहेको छ कसम। कसम कस्तो चिज हो भने हामीले केही यो कुरा भए हुन्छ नभए हुँदैन भनेर छोड्ने बानी छ कि हाम्रो। कसम भनेको मैले यो कुरा चाहिँ गर्नै पर्छ है, यो कुरामा चाहिँ म अगाडि बढ्नै पर्छ है भनेर हामीले त्यस्तो कुरा सोच्यौँ भने हामी पक्कै पनि अगाडि बढ्न सक्छौँ। अनि त्यस्तै गरी हामी महिलाहरू विभिन्न क्षेत्रबाट पछाडि परिरहेका छौँ। हामी बोल्न डराउँछौँ। गाउँतिर केही कार्यक्रमहरू भयो भने महिला उद्घोषक मैले कहिले पनि देखिनँ, सधैँ पुरुष उद्घोषकै हुनुहुन्छ। किनकि महिलाहरूमा पनि के कुराको विकास छ भने म महिला भएकै नाताले भन्छु, म यो काम चाहिँ गर्न सक्दिनँ है, बरु उसलाई लगाइदिनु, बरु उसलाई लगाइदिनु भन्ने बानीको विकास छ कि हामीमा। म यो कुरा गर्न सक्छु, एकचोटि त गल्ती होला, मैले पछाडि सुधारेर त्योभन्दा राम्रो गर्न सक्छु नि भन्ने कुराको हामीमा विकास छैन कि यो काम चाहिँ म गर्न सक्दिनँ, यो काम चाहिँ उहाँलाई लगाउनु, उहाँलाई लगाउनु, म गर्न सक्दिनँ भन्ने बानीको विकास छ हामीमा। त्यही कारणले नै हामी महिलाहरू पछाडि परेका हौँ। घरमा कुनै कुराहरूको निर्णयहरू गर्दाखेरि पनि महिलाहरूको सहभागिता नै हुँदैन। मेरै घरमा निर्णय हुँदा पनि मेरो मम्मीको मेरो सहभागिता हुँदैन। त्यहाँ बुवाहरू अङ्कलहरू बस्नुहुन्छ, निर्णय गर्नुहुन्छ। किन हामी निर्णयको लागि काबिल छैनौँ र? निर्णय गर्न हामीले पनि त सकारात्मक सोचहरू घरमा राख्न सक्छौँ होला नि त। त्यस्तो कुराहरूमा पनि महिलाहरूको सहभागिता छैन, किनभने महिलाहरूले के पनि गर्न सक्दैनौँ भन्ने कन्सेप्ट हामीमा छ नि त। महिलाहरूले के गर्न सक्दैनौँ, जे कुरा पनि पुरुषले निर्णय गर्नुहुन्छ अनि त्यसपछिबाट त्यसमा समर्थन मात्रै जनाउने काम महिलाहरूको हुन्छ। त्यही भएर यस्तो क्षेत्रहरूमा महिलाहरू अगाडि बढ्नुपर्छ भन्नका लागि यस्ताले कार्यक्रम सञ्चालन गर्नुभएको छ। त्यसैले म यो कार्यक्रममा सहभागी भएर आज यतिसम्म बोल्न सकेको छु। त्यसैले म आफूले आफूलाई धेरै भाग्यमानी पनि ठान्छु। त्यस्तै गरी आज यस 4 दिनको कार्यक्रममा हामीले कसरी महिलाहरूको व्यक्तित्व विकास गर्ने भन्ने कुराको साथसाथै, महिलाहरूको व्यक्तित्व विकास गर्ने भन्ने कुराको साथसाथै हरेक क्षेत्रमा महिलाहरू कसरी अगाडि बढ्ने त, कुन तरिकाले अगाडि बढ्ने त भन्ने कुराहरू पनि हामीले सिकेका छौँ। यो संसार बोल्नेहरूको मुठीमा छ, बोल्नेहरूको मात्रै त मुठीमा छ नि यो संसार। अब केपी ओलीजीले भाषण गर्नुभयो, त्यही केपी ओलीजीले भाषण गर्नुभएको भएर त सबैतिर प्रचार प्रसार हुनुहुन्छ नि। हामीले अब घर बसेर घरमा मात्रै बोल्छ, हामीलाई कसैले चिन्छ नि त? आफ्नो घर परिवारभन्दा बाहेक अरू कसैले चिन्नु हुँदैन, किनकि बोल्न सक्नु पर्यो। बोल्ने भनेर जे पाए त्यही गलत कुराहरू त बोल्नु भएन, त्यहाँ अलि राम्रो सध्य कुराहरू पनि बोल्नु पर्यो। त्यही भएर बोल्नेहरूको मुठीमा छ यो संसार। जो मान्छे बोल्नुहुन्छ, जो मान्छे अगाडि आउनुहुन्छ, मैले पनि केही गर्न सक्छु है भन्ने कुराहरू उहाँको मनमा छ, तिनीहरू नै अगाडि बढेको देखिरहन सक्छौँ हामी। त्यही भएर हामीले बोल्ने बानीको विकास गर्नुपर्छ। बोल्ने बानी हाम्रो सबैभन्दा महत्त्वपूर्ण बानी हो। बोल्ने बानीको विकास गर्नुपर्छ।
ठिक छ।
बोल्ने बानीको विकास गर्नुपर्छ। त्यसै गरी हामीले यस तालिममा बोलेर मात्रै हुँदैन, बोलेर कसरी पैसा कमाउने भन्ने विषयमा पनि अघि भर्खरै हामीले विभिन्न जानकारीहरू प्राप्त गरिसकेका छौँ। बोलीको भरमा नि कसरी पैसा कमाउनु पर्छ भन्ने कुरा नै हामीले जानिसकेका छौँ।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, सञ्चारकर्मीज्यू लगायत प्रतिनिधि दलका प्रतिनिधिज्यूहरू लगायत वरिपरि छरिएर रहनुभएका सम्पूर्ण मेरा दिदी दाईहरू र साथीहरूमा चाहिँ म सुशीलाको तर्फबाट सम्पूर्णमा नमस्कार। आजको 13 गतेदेखि 17 गतेको दिनको तालिममा चाहिँ मलाई केही अनुभवहरू सेयर गर्नका लागि सुनौलो अवसर दिनुभएकोमा साथी उद्घोषकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो संसार चाहिँ बोल्नेहरूको मुठीमा छ, हैन? यो संसार चाहिँ बोल्नेहरूको मुठीमा छ। हामी चाहिँ पहिला 13 गतेभन्दा अगाडिको दिनमा चाहिँ केही पनि बोल्न सक्दैन थियौँ। जब बेन्चमा हुन्थ्यो आफ्नो परिचय पनि अरूले तिम्रो नाम के हो नानी भनेर भन्दा पनि हाम्रो आफ्नो परिचय धरी आउँदैन थियो कि भन्दा यस्तो खर्र काम थियो है। हामी त झन् तामाङको छोरी, अब नेपाली कुरा पनि राम्रोसँग बोलै नआउने होइन। अब त्यही भएर झन् नेपाली कुरा टिचरले सोध्नु हुँदाखेरि त केही नआउने के, तामाङ प्रायः मान्छेहरू अलिक पछाडि छ नि त। अब घरमा पनि जहिले आफ्नै तामाङ पुरै भाषा बोलिरहेको हुन्छ, म बोले छैन आउँदै आउँदैन। अनि त्यही भएर चाहिँ अलिकति म चाहिँ पछाडि नै छु। यो 13 गतेदेखि चाहिँ मैले 17 गते आजसम्मको अनुभवमा चाहिँ अलिकति आफूमा आत्मबल बढेको छ होइन। बोलेको लसुन बिक्छ, नबोलेको सुन पनि बिक्दैन के यो संसारमा। बोलेको लसुन बिक्छ, नबोलेको चाहिँ सुन पनि बिक्दैन। त्यही भएर चाहिँ हामीहरू बोल्नुपर्छ बोल्नुपर्छ भन्दै फेरि जे पाए त्यही बोल्नु पनि भएन। मित्रले भन्नुभयो अघि मेरो साथीले, बोल्नु पायो भन्दैमा जे पनि बोल्नु भएन, सही तरिकाले बोल्नु पर्यो, एकदम विधि पुऱ्याएर बोल्नु पर्यो, सही कुन ठाउँमा चाहिँ कसरी बोल्ने होइन त्यो पनि जान्नु पर्यो। हामीले आफूमा चाहिँ ज्ञान क्षमता सिपहरू छ, तर अरूमा के अब दुनियाँको समूहको माझ होइन अरूको मा चाहिँ हामीले प्रस्तुत गर्नै सक्दैन। त्यो कलाहरू प्रस्तुत गर्नै नसकेपछि हामीलाई अब कसले थाहा हुन्छ यो मान्छे दक्ष छ है होइन, अब यो मान्छेलाई पढेको छ, यो मान्छेसँग सिप छ है भन्ने कसरी थाहा हुन्छ। त्यही भएर हामीलाई चाहिँ यसरी अगाडि अरूकोमा चाहिँ आफूसँग भएको कलालाई प्रस्तुत गर्ने एउटा कलाको पनि, भाषण कलाको पनि एकदमै महत्त्व छ मलाई लाग्छ। आजको चाहिँ हामीले अगाडि आएर यसरी बोल्न सकिरहेछौँ। अब यो तालिममा पनि पहिलेसम्म त यसरी म बोल्ने जाने पनि थिएन है। मैले हुन त +2 पास गरिसक्यो, तर पनि म कहिले यसरी बोल्नको लागि चाहिँ अगाडि थिएन, पछाडि नै थियो। अनि यस्तो अवसर पनि थिएन जहाँ कि सर आजको यो थह कला केन्द्रले चाहिँ यो कार्यक्रम सञ्चालन गर्नुभयो। हाम्रो रूपक सर हुनुहुन्छ र सुरेश सर हुनुहुन्छ, उहाँहरूले हामीलाई यसरी बोल्नुपर्छ, अगाडि बढ्नुपर्छ, महिलाहरू पछि भइरहेछ, हामी पनि केही बोलेर भए पनि आफ्नो पेटले आफ्नो जिन्दगी चलाउन सकिन्छ है भनेर अगाडि बढ्नुपर्छ है भन्नुभयो उहाँले। मलाई चाहिँ एकदम आत्मबल बढेको छ। अहिले आएर चाहिँ म चाहिँ के गर्न सक्छु है जिन्दगीमा, के गर्न सक्छु म, मेरो जिउले नसके पनि म बोलेर भए पनि सक्छु, मेरो जिउले चाहिँ पाल्छु, मेरो फ्यामिलीलाई पाल्छु भन्ने चाहिँ एकदम मलाई आत्मबल बढेको छ। त्यही भएर चाहिँ हामीहरू बोल्नुपर्छ, यो संसार बोल्नेको मुठीमा छ। हामी चाहिँ बोलेन भने कसैले पनि चिन्दैन हामीले, कसैले हामीले कामले खोज्ने होइन के, होइन? हामीले कामले हामीले खोजेर कहिले पनि आउँदैन, सरी, यो कामले हामीले खोजेर कहिले पनि आउँदैन। हामी नै हिँड्नुपर्छ कि कामको पछि पछि होइन। काम कहाँ छ त, हामीसँग कुन ज्ञान छ यो भन्नु पऱ्यो नि त अरूको माझ, मसँग यस्तो छ है, यस्तो छ भनेर हामीले अरूमाझ अब आफ्नो भाषण कलाबाट त्यो प्रस्तुत गर्न सके पो हामीले काम पाउँछ त, होइन? त्यही भएर हामी यो भाषण कला चाहिँ एकदम महत्त्वपूर्ण छ। कामले हामीलाई खोजेर कहिले पनि आउँदैन दिदीबहिनीहरू, सबै महिलाहरूले भन्छु म, हाम्रो गाउँ टोलमा एकदम पछाडि परिरहेका छन् महिलाहरू। म चाहिँ यति 13 गतेदेखि आजको यो 17 गतेसम्मको तालिममा चाहिँ आएर आफूले जानेका यति धेरै कुराहरू सिक्यौँ मैले, होइन? अब यो कुरा चाहिँ म मात्रैमा सीमित नराखेर मेरा गाउँमा, टोलमा, वडा वडामा गएर चाहिँ यस्तै तालिम दिनेछु, सबैले सक्रिय बनाउनेछु भन्दै हाम्रो रूपक सर र सुरेश गुरुङ सरले चाहिँ हामीलाई यस्तो राम्रो भाषण कला चाहिँ सिकाउनु भयो। यसरी महिला अगाडि बढ्नुपर्छ भनेर चाहिँ सिकाउनु भयो। उहाँहरूलाई हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
एकछिन 2 मिनट तामाङ भाषामा 2 मिनट बोल त, मातृभाषामा। भन न, आफ्नै भाषामा क्या भन लौ त प्लिज, भन भन, केही अप्ठ्यारो त्यही कुरा नि, त्यही कुरा हो नि, 2 मिनट बोल न।
जम्मा सबैलाई धन्यवाद भनेपछि
सबैलाई लासो फ्याफुल्ला भन्ने
होइन 2 मिनट बोल न, तिम्रो मनमा लागेको कुरा ल।
ल
ल होइन
बुझ्नुहुन्न होला सर।
बुझ्छ बुझ्छ ल ल।
प्लिज, ल ल त तिम्रो एकदम एकदम खुलेर क्या ल।
म पनि आधा लामा।
चुरी जम्मैजना उपस्थित अवगले जम्मैजन ngala Sushila लोवला तर बाग्यामसे जम्मैजन लासो फ्याबुल्ला तिनीला तिनी जा ngaइ चुरी कार्यक्रम रे हाजी चोदे गेला तामगदे सेजी चुरङ तामगदे कति गेला उ आइमे गदे से कति गेला मिगदे से छुर्दी मोला चुरङ तामगदे याङसेन अगाडि बढी जाले चुरङ तालिम गदे किन्दो बजिम होरङ दासी याङसे हानाङ तालिम याङमा चुरङ भाषण तालिम गर्छ जुनमा हानाङ यासै नुन याङ चाहिँ किन्दो बजिम याङ आइमे गदे एकदम पछाडि पर्दी मोला कुनै आत्महत्यालाई सिजी मोला होरङ दासी याङ गदे अगाडि यासी तालिम लासी या राङला सुङसे पाइसु चाहिँ भाषण चाहिँ पाइसु जागिर जब हाम मुला होरङ दासी याङ आइमे गदे हाइमन पछि भर्ती बादा अगाडि बढ्ती हेर्दोला। यति नै हो सर।
नाइस, वाह।
हस् त, धन्यवाद।
किनभने आफूसँग जे छ त्यो चिज आउँछ कि खुलेर।
धन्यवाद उहाँलाई।
यो।